भएको सबै रहेछ नि त फेरि यहाँ त।
रोपायो नि त।
ल हेर्नु न, के लास्ट होला पनि नि।
किन त? ल ल जाऊ।
बस्नु न कहाँ तपाईँ
हजुर दाइ, घरतिरै हो।
अस्तिदेखि जानुभएको छैन?
अँ छैन, अब त गाउँ घर नै रसिलो लाग्नु थाल्यो।
होइन, रमाइलो हुन्छ नि त गाउँघर पनि। एक तरिका
काम पनि छैन कि
काम भए चाहिँ झिझो लाग्थ्यो, मतलब
जानु त्यति धेरै इम्पोर्टेन्ट छैन अहिले।
ठिकै हो। अब दसैँ पछाडि मात्रै हो,
होइन, जान्छु जानु चाहिँ यी भदौ महिनामा जान्छु, 15 गतेभन्दा अगाडि।
अब दसैँ मनाएर है फेरि
दसैँ मनाइदिएन भने त, दसैँ मनाइदिएन क्या।
एक महिना त छ नि अब त। मनाउनु हुन्न तपाईँ कहिले पनि?
अह अह, पहिलादेखि नै छोड्नु भएको अरे क्या समुदायले।
ए
तपाईँहरू त मनाउनुहुन्छ है।
हजुर, अलिअलि
अनि अब दसैँ पछाडि मात्रै होला यता त होइन,
दसैँ पछाडि पनि आउनु।
यताउता तपाईँहरूको
ए
होइन। दसैँ त मजाले मनाउनु पऱ्यो नि,
के मजाले, के अलिअलि हो नि,
राम्रोसँग मनाउनु।
सुखले।
त्यो भए पनि ह्याप्पी दसैँ एन्ड दीपावली भन्छु।
सेम टु तपाईँलाई पनि।
Thank you sir.
म नमनाए पनि तर कहाँ हुनुहुन्छ कहाँ पुग्नुहुन्छ दसैँमा त।
हुन्छ हुन्छ
अब एउटा थलो थियो खार्मीमा भेट हुने,
हुन्छ नि,
त्यो पनि टुटिसकेको छ अब त।
सम्झना राख्नुपर्छ, भेट त भइहाल्छ।
त्यो त मनकै कुराहरू सम्झनै त
हजुर, सम्झेन भने, याद आएन भने खार्मीमा पनि भेटिँदैन, मुस्किल मुस्किल पर्छ क्या।
भेटी।
अब भोलिपल्ट जाँदै हुनुहुन्छ है, नयाँ प्रगतिको लागि शुभकामना।
हजुर, thank you.
नयाँ खार्मीलाई होइन प्रगति गर्नुहुन्छ, तर यो खार्मीलाई चाहिँ नभुल्नु है, सँगसँगै हामीलाई पनि।
प्रगति त उयो दुर्गति चाहिँ हुन्छ साह्रै होइन त्यस्तो। यो मेरो फर्स्ट कार्यक्षेत्रबाट होला। यहाँको मलाई सब कुरा एदेखि जेडसम्म ए टु जेड भनौँ, सब कुरा मनपर्छ क्या, जे जस्तो भए पनि।
धन्यवाद, thank you.
होइन, साँच्चै एकदम हो। मेरो कार्यक्षेत्रमा फर्स्ट यही हो। र भोलि गएर कहाँ जान्छु के गर्छु भन्ने कुरा त टुङ्गो लागिसकेको पनि छैन। र शिक्षण पेसा यहाँबाट जब म निस्किन्छु त्यहाँबाट म शिक्षण पेसा ठिक होइन रहेछ भन्ने कुरा मलाई महसुस भएको छ। आफ्नै कमजोरी पनि भयो धेरै, र पनि
शिक्षक पेसा चाहिँ मलाई राम्रो पनि लाग्छ, एकदमै राम्रो पनि लाग्छ अलिक कहिलेकाहीँ।
तर खराब रहेछ
तर पनि म त कुनै कुरा गर्नुभयो पनि लिएको छैन।
होइन। तर कस्तो कस्तो फिलिङ हुन्छ यहाँको वातावरण। अरू त त्यस्तै हो, हाम्रो स्टाफहरू 6जना थियौँ कि हामी अस्ति, अनि गाउँ छ माझ।
हजुर
अहिले म त्यो माथि कोठामा बस्छु, माथिल्लो घरमा बसेको, स्कुलदेखि नै ठाउँ।
हजुर
घरमा पुगेर पनि ठ्याक्कै मेरो कोठा पनि त्यस्तै खालको घरमा पनि क्या, तपाईँको उतापट्टि बिचमा काठले बारेको। म घरमा सुत्दाखेरि पनि म सायद घरमै सुतिरहेको जस्तो महसुस हुन्छ क्या। 2-4 दिन मलाई त्यस्तै भयो ल।
हजुर
त्योभन्दा पछि अहिले म छोडेको त 22 गतेदेखि यहाँ छोडेको।
हजुर
आज कति गते भन्दा 1 गते, 10-12 दिन भयो।
हजुर 1 गते। हजुर,
अझै पनि मलाई त्यस्तो फिलिङ हुन्छ।